प्रत्येक वर्ष अंग्रेजी पात्रो अनुसार मे महिनाको 8 तारिक अर्थात् फागुन 24 गतेका दिन विश्वभर अन्तर्राष्ट्रिय नारी दिवस मनाइन्छ। यो वर्ष भने नारी समर्थन, सक्रियता र लैंगिक समानताका लागि विश्वभर भइरहेको आन्दोलन बलियो पार्न प्रेस फर प्रोग्रेस भन्ने नाराका साथ नारी दिवस मनाइयो। नेपालमा पनि विभिन्न कार्यक्रम गर्दै पुरातनवादी सोच विस्थापन र लैंगिक समानताका लागि नारी दिवस मनाइयो। तर व्यवहारत भने यसको प्रतिफल उत्साहजनक देखिँदैन। यसको प्रमाणस्वरूप भर्खरै बनेको संघीय संसदमा नारीको सहभागितालाई समेत लिनुपर्ने अधिकार कर्मीहरू बताउँछन्।
राष्ट्रिय योजना आयोग खोइ त महिला। अब म वामपन्थी पार्टीहरूलाई सोध्छु, हामीहरूलाई उहाँले पनि 7वटा प्रदेशमा 5वटा प्रदेश त उहाँहरूले चलाउनु भयो नि, 6वटा प्रदेश एउटा न उसले लियो, राजपालले लियो दुईमा, खोइ त एउटा महिला मुख्यमन्त्री अष्टलक्ष्मीजी त हुनुहुन्थ्यो त, आखिरी भन्ने मात्र रहेछ।
महिलाहरूलाई राजनीतिक रूपले चाहिँ माथि उठाएको छ, तर राजनीतिक रूपले मात्रै माथि उठाएर यसलाई गुणात्मक होइन, यसलाई सङ्ख्यात्मक होइन, अब गुणात्मक रूपमा पनि रूपान्तरण गर्नुपर्छ जस्तो मलाई लागेको छ।
33% आरक्षण सिटमा नातावाद र कृपावादको चलखेलले नारी दिवसको सार्थकताप्रति प्रश्न चिन्ह खडा गरेको छ। संसदमा मात्र होइन, कार्यकारी भूमिका रहने सरकार तथा देशको मूल नीति मानिने राजनीतिमा समेत महिलाहरूको सहभागिता उत्साहजनक देखिँदैन। चाहे त्यो पार्टीमा होस्, चाहे सरकारमा नै किन नहोस्। संसद र सरकारमा मात्र होइन, राजनीतिक दलका पदाधिकारीमा समेत महिलाहरूको उपस्थिति निराशाजनक छ। तर मुलुककै नेतृत्व गरिसकेका व्यक्तिहरू भने महिला सहभागिता सराहना योग्य रहेको जनाउँछन्। पूर्व प्रधानमन्त्री एवं नेपाली कांग्रेसका सभापति शेरबहादुर देउवा।
तर नेपालमा एउटा सुरुवात, सबभन्दा राम्रो सुरुवात भएको छ। राष्ट्रपति उपराष्ट्रपति पदमा एउटा महिला, सभामुख उपसभामुखमा एउटा महिला, त्यस्तै यो चाहिँ अरू धेरै ठाउँहरूमा महिलाहरूलाई आरक्षणको व्यवस्था छ भनेदेखिलाई प्रतिनिधि सभा, राष्ट्रिय सभादेखिलाई सबै ठाउँहरूमा महिलाहरूको प्रतिनिधित्व ग्यारेन्टी गरिएको छ।
त्यसो त मुलुकको कुनै पनि क्षेत्रमा नारी दिवसको सार्थकता सिद्ध भएको पाइँदैन। आर्थिक, सामाजिक, सांस्कृतिक र राजनीतिक क्षेत्रमा पुरुषको काँधमा काँध मिलाएर हिँडेका महिला औँलामा गन्ने मात्र छन्। अर्कोतर्फ कुल जनसङ्ख्याको झन्डै 52% रहेका महिलाहरू पुरुषकै कारण अघि बढ्न नसकेको भनेर आलोचना भइरहँदा यस्ता दिवस र अभियानमा तिनै पुरुष बिनाको कार्यक्रम सञ्चालन हुँदा पनि यसको प्रभावकारितामाथि प्रश्न उठ्ने गरेका छन्। सगरमाथा टेलिभिजनका लागि क्यामेरा पर्सन उत्सव वाग्लेको साथमा गरिमा तामाङ, काठमाडौँ।